खुट्टा ठुटी
ठुटा अनि के गर्नु त नि, हात्तीको डरले नि, हात्ती आयो भन्छ अनि डर लाग्छ अनि।
मारिहाल्छ।
अन्त ठुटा ठुटी जस्तो पायो त्यस्तै बोकेर आएको। पुग्छ होला हौ नि बोजू अब त।
खुट्टा पुग्छ होला हौ,
यसलाई धुम ल,
धुनु त
म धुन्छु कि, यति यता पुग्छ। कराईमा पानी बसाइराखेर धुम होला हौ नि।
हुन्छ।
अँ पानी उम्लिँदै गर्छ नि त। अहिले धेर भयो भने चाहिँ निकालौँ होला हौ पानी, अहिले निकै बसिराख्नु पर्यो नि। पानी उम्लेर रेडी भयो यो सिस्नुको लागि हो। बोजूले खोर्सानी अनि त्यहाँदेखि यो मानेको डन्ठा है, यो चाहिँ दुध मानेको, किनकि चिप्लो हुन्छ भनेर अरे बोजूले तयार गर्नुभएको। ल सिस्नु लगाइयो।
पानी दिएर हुने हो।
हुँदैन होला बोजू, पाकोस् न, हुँदैन होला। अलिक पातलो पातलै ठिक लाग्छ मलाई त, फेरि बाक्लो भोतो त भन्दा नि, कि तपाईँलाई चाहिँ भोतो त
ठिकै हो।
ठिक्क ठिक्क के नि बोजू? अन्त नि साह्रै पातलो पनि मिठो हुँदैन, साह्रै बाक्लो पनि फेरि फकफकै हुन्छ अनि टोट टोट हुन्छ।
टोटोट हुन्छ,
छोप्नु होला नि थाल ल्याउनु
सिस्नु पनि छोप्नुपर्छ,
हजुर। अँ यो त ऊ पो हो त लाभरको, सिस्नु नि नछोप्नु, छोप्दा त छिटो पाक्छ क्या। कहाँ यति नुनले त हुन्छ त,
लाग्दैन त छोप्नु
अन्त लाग्दैन त फेरि, निकै छ फेरि। अहिले थपौँलाई पुगेन भने यति चाहिँ होस् नि। यसले छोपिदिउँ एकछिन। ला थालै सानो भयो, अर्को ल्याउँछु। कोदोको ढेँडोको लागि पानी पिठो छ यहाँ, बोजू पकाउने ढेँडो, यहाँ म सिस्नो घोट्ने, सिस्नो घोट्ने। यसलाई के पो भन्छ बोजू? फिरफिरे, फिर्के भन्छ नि।
फिर्के
फिरफिरे पो भन्छु, फिर्के।
पानी तातिसक्यो।
यो चाहिँ आफैले बनाएको है, यो के अरे बाँसको हो नि त, यो बाँसको हाँगाको। अब पानी तात्यो, उम्लिन्छ, उम्लेपछि ढेँडो सुइँकी सुई फिरफिरे लाएर लाएर लाएर। मलाई चाहिँ यतिकै पातलो मनपर्छ, यत्तिकै हुनु, यस्तै पातलो पो मलाई त मनपर्छ हौ सिस्नो।
अहिले दलालले पातलो भइदिएको
खोतो त अलि भने जस्तो भएन छ। हुन्छ अब काम चलाउ सरकार, यस्तै खाने।
मुख पनि धोका छैन रहेछ।
हजुर आमाले त उहाँ अनुहारमा पिठो लगाइरहेको छ, बोजूले त झन् ढेँडो पकाउने मान्छेको गति चिनो चिनो सहितको छ।
कहाँबाट
के देखाएको फटाउनु
ठिक्कै सिस्नो ल्याएको छु।
म क्यामेराम्यान हो, ढेँडो पकाउने बोजू। अप्ठ्यारो भयो भने तल निकाल्नु न भुइँमा। ए मलाई त पस्किन आउँदैन क्या हो, यतै छ बोजू।
यस्तो हुन्छ। ए कहाँ कहाँ बस्यौ?
यी यता नि अब के गर्नु नि,
सुँगुरलाई।
निकाल्दै खाँदै गर्नु होला होइन?
अब सक्दैन यति साह्रो मान्छे भयो के छ।
अनि ढुङ्ग्रो लाएर चाहिँ खट्याक खट्याक बनाउनु पर्ने।
थुप्रो होइन।
यति नै। ल
हेर यत्रो केटाले गिरिरहेको
ए बोजू
भयो।
खानु त पर्छ त कहिले काहीँ। सिस्नो ढेँडो हर्रा बर्रा खाने मान्छेहरू उहिलेको कति बाँचेको छ
खतरो नि।
थाहा छैन। अहिलेकोहरू बर्गर र पिज्जा खाएर छिटो छिटो मर्छ। भाँडा चाहिँ के गरी मोल्नु हो? भाँडा चाहिँ कहाँ
त्यो सबै निकालेर तताउनु आफै निक्लिन्छ।
अनि आफै पाक्ने निस्किहाल्छ नि, मिठो पो हुन्छ। नुन कम भएछ सिस्नो।
हो र? बोजूले त भन्दै हुनुहुन्थ्यो नि, डर लाग्यो मलाई त।
नुन लागेन।
हो भाइ, नुन कम भयो अरे हो टमाटरको।
के गर्छ?
तैँले नुन कम त खान्छै थियो।
यहाँ लाउनु न त, ढेँडोको सेतो सेतो रह्यो भने
सेतै सेतो नि, रातो नि सब।
सेतो रातो सबै।
नुन कमायो, ढेँडै छैन, नुनै छैन,
हँ चाख्छु है त म पहिला।
के अरे सिस्नोमा नुन कम छैन?
नुनै छैन।
नुन छ ठिक।
यो नुन हो।
यो त नुन होइन आन्टी, उ त्यहाँनिर चाहिँ तानिदिनु त नुनको पोका
नुन कसरी खिच्छ।
के को नदेखाउनु। यी देख्यो कहाँ हराएको?
म त्यो हराइरहेको थिएँ
अघि त मैले अफ गरिरहेको थिएँ नि त।
कहाँ मतिर देखाएको, ढेँडो खानेतिर देखाउ न।
ढेँडो खाने हामी नि बोजु, हामीलाई मात्रै।
यही
अँ मलाई हेरिरहेछ भन्नु न, त नि भइहाल्यो नि।
कान्छा
चिप्लै छैन त यो त।
अहिले त साग छ,
भोलि पर्सि चिप्लिन्छ क्या, अहिले चिप्लिँदैन नि बोजू।
भोलि चिप्लिन्छ भोलि।
सेतो रहेछ कि।
के हो यो चाहिँ अचार जस्तो?